हेलो साथीहरू, welcome to my channel Civiology। आज चाहिँ हामी च्याप्टर 10 को न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले कोहेजनलेस सोइलको लागि न्युमेरिकल हेरेको थियौँ भने आज भनेको चाहिँ कोहेजिभ सोइलको लागि चाहिँ न्युमेरिकल हेर्दैछौँ। र न्युमेरिकल गर्नुभन्दा अगाडि यसको थ्योरी पोर्सन चाहिँ थोरै हेर्छौँ, त्यस पछाडि चाहिँ न्युमेरिकलतिर लाग्छौँ है। र योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्नु सक्नुहुन्छ र भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। आजको लेक्चर सुरु गरौँ। यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको यो प्योरली कोहेजिभ सोइलमा चाहिँ सिम्पली केस भनेको चाहिँ योभन्दा अगाडिको जस्तै हो यहाँनिर सोलुसन गर्ने तरिका चाहिँ। तर यहाँनिर डिफ्रेन्स चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको यो ड्रेज लेभलभन्दा माथि चाहिँ हाम्रो कोहेजनलेस सोइल हुन्छ। त्यस पछाडि भनेको हाम्रो सिट पाइल भनेको यो भइहाल्यो। सिट पाइल जुन चाहिँ हाम्रो यो ड्रेज लेभल छ, ड्रेज लेभलभन्दा मुनि गाडिन्छ नि, यो गाडिएको पोर्सन चाहिँ कोहेजिभ सोइल हुन्छ। कोहेजिभ सोइलमा चाहिँ के हुन्छ भन्दाखेरि फाइ is equal to चाहिँ जिरो हुने काम गर्छ। अब यहाँ क्यालकुलेसन गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो ड्रेज लेभलभन्दा माथिको पोर्सनलाई एक पोर्सन गर्छ। त्यस पछाडि भनेको हाम्रो यो रोटेसन हुने भाग पोर्सन, यो जिरो लेभल जुन चाहिँ हुन्छ नि हाम्रो यो सिट पाइल चाहिँ फेलर हुँदाखेरि भने चाहिँ हाम्रो सर्टेन पोर्सन यहाँनिर हुन्छ, यो भने चाहिँ हाम्रो जिरो पोर्सन हुन्छ। जिरो पोर्सनभन्दा माथिको लेभल, त्यस पछाडि भनेको जिरो पोर्सनभन्दा मुनिको लेभल चाहिँ केस केस बनाएर चाहिँ हामी योभन्दा अगाडिको जस्तो नै गर्ने काम चाहिँ गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो यो ड्रेज लेभलभन्दा माथिकोलाई चाहिँ एक्टिभ अर्थ प्रेसर दिन्छ। अनि यो प्रेसर निकाल्ने भने चाहिँ हाम्रो P1 is equal to के हुन्छ भन्दाखेरि तपाईँको P1 is equal to KA1 into gamma 1 into H हुन्छ। यानि कि तपाईँको KA1 भनेको कोफिसिएन्ट भइहाल्यो यतिको कोहेजनलेस सोइलको। त्यस पछाडि भनेको गामा भनेको त यहाँनिर सोइलको भइहाल्यो, एच भनेको यसको हाइट भयो। अब त्यस पछाडि भने चाहिँ के गर्छौँ भन्दाखेरि KA1 र सरी KA2 अनि त्यस पछाडि भनेको KP2 निकाल्छौँ। KA2 भनेको यो ड्रेज लेभलमा त मुनिको एक्टिभ अर्थ प्रेसरको लागि कोफिसिएन्ट भयो भने KP2 भनेको चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसरको लागि कोफिसिएन्ट भयो। त्यस पछाडि भनेको यसको भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको दुइटैको चाहिँ 1 आउँछ। यो चाहिँ कसरी आउँछ भन्दाखेरि यो ड्रेज लेभलभन्दा मुनि त हाम्रो कोहेजिभ सोइल हो, कोहेजिभ सोइलको चाहिँ फाइ जिरो हुन्छ। त्यसैको कारणले चाहिँ हाम्रो यहाँनिर यो फाइको ठाउँमा जिरो जिरो लाउँदाखेरि भने चाहिँ हाम्रो दुइटैको भ्यालु चाहिँ 1 1 आउँछ। यो थ्योरी पोर्सन अलि अप्ठ्यारो जस्तो लागे पनि न्युमेरिकल चाहिँ एकदम सजिलो छ। यदि तपाईँले यो बुझ्नु भएन भने न्युमेरिकलमा बुझिहाल्नुहुन्छ है त। हामी न्युमेरिकल पनि गर्ने नै छौँ पक्कै पनि। कोफिसिएन्टहरू क्यालकुलेट गरिसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि योभन्दा अगाडिकै एनालाइसिस जस्तो नै कस्तो गर्छौँ भन्दाखेरि तपाईँको यो जिरो लेभल भनेको चाहिँ हाम्रो रोटेट हुने लेभल हो। यसमा भनेको चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर चाहिँ बराबर हुन्छ, जसको कारणले चाहिँ जिरो हुन्छ भनेर योभन्दा अगाडि भनिसक्यौँ। अनि त्यस पछाडि भनेको हाम्रो यो ड्रेज लेभलभन्दा माथिको P1 भइहाल्यो। ड्रेज लेभलभन्दा मुनि कहाँसम्म भन्दाखेरि जिरो लेभलसम्म, यो भनेको चाहिँ हाम्रो जेट हाइटले चाहिँ देखाउँछ। अनि यस पछाडि भनेको हाम्रो यतिको जुन चाहिँ पोर्सन छ, यतिको पोर्सन यताको पोर्सनलाई प्यासिभ प्रेसर हुन्छ भने यताको भने चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर हुन्छ। त्यही भएर हाम्रो यो लेभलमा चाहिँ हामीले प्रेसर क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर पिजेड भनेर चाहिँ निकाल्ने काम गर्छौँ। पिजेड भनेको चाहिँ के आउँछ भन्दाखेरि KP2 gamma 2 Z plus 2C root under KP2 भनेर चाहिँ आउँछ। यो KP2 भनेको त कोफिसिएन्ट भइहाल्यो, गामा 2 पनि हाम्रो यहाँनिर ड्रेज लेभलभन्दा मुनिको भनेको त हाम्रो गामा 2 नै हुन्छ। त्यसपछि जेड लेभल भनेको त हाम्रो यहाँदेखि यहाँसम्मको लेभल हो, यानि कि तपाईँको यहाँदेखि यहाँसम्मको लेभल हो। यो भनेको KP2 भनेको चाहिँ हाम्रो प्यासिभ हो, प्यासिभ भनेको चाहिँ हाम्रो यो पोर्सनले दिइरहेछ नि त अहिलेलाई। अनि त्यस पछाडि भनेको हाम्रो एक्टिभ भनेको चाहिँ हाम्रो यो पोर्सनदेखि यो पोर्सनमा दिन्छ, तर हाम्रो यहाँनिर लेभल भनेको त हाम्रो सोइलको त यति हो, मतलब यति लेभल हो। त्यस पछाडि भनेको सोइल भनेको त हाम्रो कनेक्टेड हुन्छ, त्यही भएर चाहिँ हाम्रो यहाँ माथिको पनि लिनुपर्ने चाहिँ हुन्छ। त्यही भएर यहाँनिर माइनस के गर्नु पर्यो भन्दाखेरि KA2 gamma 1 H भइहाल्यो। एच भनेको चाहिँ हाम्रो माथिको लेभलको भइहाल्यो, एच यतिको, गामा 1 पनि माथिको भइहाल्यो। त्यस पछाडि भनेको प्लस पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँको गामा 2 जेड पनि आउँछ है त, यो जेड है, जेड पनि आउँछ। त्यस पछाडि भनेको हाम्रो minus 2C root under KA2 हुन्छ। माइनस चाहिँ हाम्रो किन आयो भन्दाखेरि एक्टिभमा भनेको चाहिँ माइनस हुन्छ भने प्यासिभमा भने चाहिँ हाम्रो प्लस हुन्छ है त फर्मुला यो प्रेसर निकाल्दै गर्दाखेरि। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो KA2 र KP2 भनेको चाहिँ 1 हुन्छ, त्यही भएर चाहिँ हाम्रो 1 1 यहाँनिर भ्यालु राखिदिने, भ्यालु राखेर चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो पिजेड भनेको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 4C minus gamma 1 H आउँदो रहेछ। भनेपछि हाम्रो विशेष गरेर डिफ्रेन्ट पनि यो पिजेडको भ्यालु नै हो। त्यस पछाडि भनेको अर्को चाहिँ हाम्रो यहाँ तल पिजेडकै भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि तपाईँको 4C plus gamma 1 H आउँछ। यो भनेको चाहिँ हाम्रो कुन कन्डिसन हो भन्दाखेरि तपाईँको ठ्याक्कै अब त्यस पछाडि भनेको हाम्रो जस्तो यो जिरो लेभलभन्दा माथिको अहिले भर्खर हेऱ्यौँ भने तलतिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो रोटेट हुँदै गर्दाखेरि सिट पाइल रोटेट हुँदै गर्दाखेरि भने चाहिँ हाम्रो यो पोर्सन यो सिट पाइल चाहिँ हाम्रो उतातिर पसिरहेछ भने चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसर हुन्छ नि यो साइडमा होइन। प्यासिभ अर्थ प्रेसर हुन्छ भने यो साइडमा चाहिँ एक्टिभ अर्थ प्रेसर हुन्छ। त्यही भएर चाहिँ हाम्रो त्यही अनुसार चाहिँ यहाँनिर क्यालकुलेट गरेको हो। यो अनुसार क्यालकुलेट गर्दै गर्दाखेरि ठ्याक्कै पिजेड इजिकल टु चाहिँ हाम्रो यो साइडमा चाहिँ हाम्रो के आयो भन्दाखेरि KP2 आयो। त्यस पछाडि भनेको हाम्रो यो साइडमा चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर आयो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 4C plus gamma 1 H हुन्छ। विशेष डिफ्रेन्ट भनेको नि यही नै हो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर यो प्रेसर डिस्ट्रिब्युसन डायग्राम भने चाहिँ हाम्रो विशेष गरेर एक्चुअल मेथडको लागि हो। एप्रोक्सिमेट मेथडको लागि भने चाहिँ हामी न्युमेरिकलमा हेर्छौँ है त। अब भने चाहिँ हामी डाइरेक्ट न्युमेरिकलतिर जान्छौँ, किनकि यहाँनिर चाहिँ हाम्रो क्यालकुलेसन गर्दै गर्दै एमको भ्यालु निकालिन्छ। त्यसै गरेर लास्टमा निकाल्नु पर्ने भने चाहिँ हाम्रो डीको भ्यालु हो। यताउता भर्नुभन्दा न्युमेरिकलमा गऱ्यो भने चाहिँ सजिलो हुन्छ है त। क्वेसन नम्बर 1 मा चाहिँ हाम्रो के छ भन्दाखेरि an excavation of the 3 meter deep is to be carried out in a deposit at which cohesionless soil overlain on purely cohesive soil भनेर यहाँनिर भनेको छ। यानि कि तपाईँको एक्सकाभेसन चाहिँ कतिको गर्दैछ भन्दाखेरि 3 मिटर डिप गर्दैछ, 3 मिटरको एक्सकाभेसन गर्दैछ। त्यस पछाडि भनेको हाम्रो यो 3 मिटरसम्म चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको कोहेजनलेस सोइल रहेछ। कोहेजनलेस सोइलले चाहिँ के गरिरहेछ भन्दाखेरि ओभरलेन चाहिँ केलाई गरिरहेछ भन्दाखेरि प्योरली कोहेजिभ सोइललाई गरिरहेछ। यो भन्नु खोजेको चाहिँ हाम्रो 3 मिटरसम्म यसरी खन्यो, त्यस पछाडि भनेको योभन्दा मुनिको भने चाहिँ हाम्रो कोहेजिभ सोइल हुने रहेछ। यानि कि तपाईँको कोहेजनलेस सोइलले चाहिँ कोहेजिभ सोइललाई ओभरलेन गरेको छ। त्यस पछाडि to support the soil cantilever sheet pile walls are driven into the ground prior to excavation. The bulk unit weight of the soil is 20 kilonewton per meter cube above the water table and 22 kilonewton per meter cube below the water table. यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँको 3 मिटरसम्म खन्यो, 3 मिटर खनिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि तपाईँको सिट पाइललाई चाहिँ ड्रिभन गर्ने काम गर्छ। यानि कि तपाईँको यसरी सिट पाइललाई चाहिँ गाड्ने काम गर्छ। त्यस पछाडि भनेको हाम्रो वाटर टेबल पनि छ अरे। वाटर टेबल चाहिँ यो लेभलमा छ। वाटर टेबलभन्दा माथिको चाहिँ युनिट वेट कति दिएको छ भन्दाखेरि 20 kilonewton per meter cube दिएको छ भने वाटर टेबलभन्दा मुनिको युनिट वेट भने चाहिँ हाम्रो 22 kilonewton per meter cube दिएको छ। त्यस पछाडि भनेको the friction angle is 30 degree above the dredge level and undrained cohesion below the dredge level is 20 kilonewton per meter square भनेर चाहिँ यहाँनिर दिएको छ। यानि कि तपाईँको यो फ्रिक्सन भने चाहिँ फ्रिक्सन एङ्गल भने चाहिँ हाम्रो फाइको भ्यालु है त। कोहेजनलेस सोइलको लागि भने चाहिँ फाइलको भ्यालु गिभन हुन्छ, हुनैपर्छ। त्यस पछाडि भनेको हाम्रो कोहेजिभ सोइलको लागि चाहिँ फाइको भ्यालु चाहिँ 0 हुन्छ है त। कोहेजनलेसको लागि भने चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 30 डिग्री दिएको रहेछ। त्यस पछाडि भनेको यसको भने त 0 नै हुने भयो। त्यस पछाडि भनेको undrained cohesion below the dredge level भने चाहिँ हाम्रो योभन्दा मुनिको लागि चाहिँ हाम्रो के को भ्यालु दिएको छ भन्दाखेरि अनड्रेन कोहेजन भने चाहिँ हाम्रो सियुको भ्यालु चाहिँ दिएको छ। त्यो भने चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 20 kilonewton per meter square दिएको रहेछ। अब त्यस पछाडि डिटरमाइन चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि depth of the embankment by using the simplified method अथवा एप्रोक्सिमेट मेथड भनेर सिम्प्लिफाई मेथडलाई नै एप्रोक्सिमेट मेथड पनि भन्छ। भनेपछि हाम्रो डीको भ्यालु यो ड्रेज लेभलभन्दा मुनि चाहिँ हाम्रो यो सिट पाइल चाहिँ कति गाडियो त भनेर हाम्रो डीको भ्यालु निकाल्नु पर्ने हुन्छ सेम अगाडिकै तरिकाले। अब त्यस पछाडि भनेको हाम्रो फिगर चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो टाइपको फिगर चाहिँ हुन्छ है त। अब त्यस पछाडि भनेको हामी क्यालकुलेसन चाहिँ अगाडिकै जस्तो के गर्छौँ भन्दाखेरि पहिला कोफिसियन्टहरूको क्यालकुलेसन गर्छौँ। कोफिसियन्ट चाहिँ हाम्रो के के गर्नु पर्यो भन्दाखेरि तपाईँको योभन्दा माथिको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर यानि कि KA1 को लागि हामी क्यालकुलेट गर्छौँ। यो भने चाहिँ हाम्रो के छ भन्दाखेरि कोहेजनलेस सोइल छ। कोहेजनलेस सोइलको लागि भनेर फाइको भ्यालु 30 दिएको छ। यति क्यालकुलेट गर्दा 1/3 आउँछ। अब त्यस पछाडि भनेको हाम्रो यो ड्रेज लेभलभन्दा मुनि चाहिँ हाम्रो के छ भन्दाखेरि एक्टिभ पनि हुन्छ, प्यासिभ पनि हुन्छ। यो भनेको चाहिँ हाम्रो फेरि कोहेजिभ सोइलको लागि हो। कोहेजिभ सोइलको लागि चाहिँ हाम्रो KA2 र KP2 निकाल्नु पर्ने हुन्छ। त्यो भनेको चाहिँ हाम्रो जहिले 1 हुन्छ है त, किनकि हाम्रो कोहेजिभ सोइलको लागि भने चाहिँ हाम्रो जहिले पनि फाइको भ्यालु 0 हुन्छ। त्यही भएर चाहिँ हाम्रो केए जुन चाहिँ हाम्रो कोफिसियन्टहरू क्यालकुलेट गरिन्छ कोफिसियन्ट चाहिँ जहिले पनि 1 हुने गर्छ। अब त्यस पछाडि भनेको हाम्रो एप्रोक्सिमेट मेथडबाट गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर चाहिँ सरी प्रेसर डायग्राम भने चाहिँ हाम्रो यो टाइपको हुन्छ। त्यस पछाडि भनेको हाम्रो प्रेसर निकाल्ने काम चाहिँ गर्छौँ। प्रेसर निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो एट लेभल एए गर्छौँ। त्यसै गरेर हाम्रो एट लेभल बिबी गर्छौँ। एट लेभल एएमा भने चाहिँ हाम्रो टोटल स्ट्रेस भने चाहिँ sigma V is equal to चाहिँ हाम्रो 0 हुन्छ, किनकि हाम्रो तपाईँको यो लेभलमा ए लेभल भने चाहिँ हाम्रो यो पोर्सन हो, यो लेभलमा चाहिँ कुनै पनि लोड लागेको छैन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि 0 लिन्छौँ। अनि त्यस पछाडि भनेको यो लेभलमा पानी पनि छैन भने चाहिँ हाम्रो पोर वाटर प्रेसर भनेको चाहिँ हाम्रो यु हुन्छ, यु पनि 0 हुन्छ। त्यही भएर चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेस पनि 0 हुन्छ। यो सिग्मा भी माइनस you भनेको चाहिँ हाम्रो 0 नै आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर निकाल्नु पऱ्यो, त्यो भने चाहिँ हाम्रो पिए निकाल्छौँ। पिएको फर्मुला भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि sigma V dash KA1 minus 2C root under KA1 हुन्छ। यानि कि तपाईँको सिग्मा भी ड्यास भनेको चाहिँ 0 भइहाल्छ, त्यसपछि भनेको सीको भ्यालु पनि 0 हुन्छ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर भ्यालु पनि 0 नै आयो। अब त्यस पछाडि भनेको हाम्रो लेभल बीमा हेर्छौँ। लेभल बीमा हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर यो लेभलमा बस्छौँ, योभन्दा माथिको लोडहरू लिन्छौँ। यो भने चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर त सोइल छ, सोइल हुने कारणले चाहिँ हाम्रो युनिट वेट भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 20 छ। त्यसपछि भनेको इन्टु के गर्नु पऱ्यो भन्दाखेरि यसको हाइट गर्नु पऱ्यो, त्यो भने चाहिँ हाम्रो 3 भइहाल्यो। सिग्मा भी भनेको चाहिँ हाम्रो यहाँनिर यति आयो भनेको चाहिँ हाम्रो 60 किलोन्युटन पर मिटर स्क्वायर आयो। अब त्यस पछाडि भनेको यहाँनिर चाहिँ हाम्रो वाटर छैन भनेपछि हाम्रो युको भ्यालु पनि 0 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो सिग्मा भी ड्यास भनेको चाहिँ हाम्रो यो माइनस यो गर्दाखेरि भने चाहिँ हाम्रो 60 नै रह्यो। अब त्यस पछाडि भनेको हाम्रो प्रेसर क्यालकुलेट गर्छौँ। प्रेसरको फर्मुला भनेको चाहिँ हाम्रो यहाँनिर छँदैछ। त्यस पछाडि भनेको हाम्रो सिग्मा भी ड्यास भनेको चाहिँ हाम्रो 60 छँदैछ, अनि KA1 भनेको चाहिँ 1/3 छँदैछ, सीको भ्यालु 0 भइहाल्यो, त्यही भएर यो पर्सन 0 भइहाल्यो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 20 किलोन्युटन पर मिटर स्क्वायरमा आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर अर्को लेभल भनेको चाहिँ सी लेभल छ। यो सी लेभलमा चाहिँ हामी कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि तपाईँको एप्रोक्सिमेट मेथडमा भने चाहिँ हाम्रो प्रेसर डायग्राम कस्तो टाइपको बन्छ भन्दाखेरि यो टाइपको बन्छ। त्यस पछाडि भनेको हाम्रो यो ड्रेज लेभलभन्दा मुनि जुन चाहिँ हाम्रो सी लेभलसम्म छ, सी लेभलसम्मको लागि चाहिँ हाम्रो प्रेसर चाहिँ कसरी क्यालकुलेट गर्छ भन्दाखेरि 4CU अथवा 4C minus gamma 1 H भनेर चाहिँ हाम्रो जुन चाहिँ अघि एनालाइसिसमा पनि हेरेको थियौँ त्यही तरिकाले चाहिँ हामी निकाल्छौँ। त्यही भएर चाहिँ यहाँनिर यसको पनि भ्यालु निकाल्ने काम चाहिँ गर्छौँ है त। अल्सो के गर्छौँ भन्दाखेरि 4CU minus gamma 1 H निकाल्छौँ, यानि कि 4को 4 नै भइहाल्यो। CU भनेको चाहिँ हाम्रो यहाँनिर अनड्रेन कोहेजन भनेर चाहिँ यो सियुको value 20 kilonewton per meter square दिएकै छ। त्यस पछाडि भनेको माइनस गामा 1 भनेको त हाम्रो माथि 20 दिएकै छ। त्यस पछाडि एच भनेको चाहिँ हाम्रो 3 मिटर दिएकै छ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 20 किलोन्युटन पर मिटर स्क्वायर आउँछ। त्यस पछाडि भनेको चाहिँ हामी प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउँछौँ। एप्रोक्सिमेटको लागि भने चाहिँ हाम्रो प्रेसर डायग्राम यो टाइपको भइहाल्यो। त्यस पछाडि हाम्रो क्यालकुलेट गर्नुपर्ने भ्यालु भनेको चाहिँ डीको भ्यालु निकाल्नुपर्ने छ। ड्रेज लेभलभन्दा मुनिको चाहिँ हाम्रो डेप्थ चाहिँ कति गयो भनेर चाहिँ हाम्रो निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि मोमेन्ट लिने काम गर्छौँ, त्यो भने चाहिँ हाम्रो बेसमा लिन्छौँ। अब त्यस पछाडि भनेको हाम्रो बेसमा मोमेन्ट दिने भने चाहिँ हाम्रो कुन पोर्सन छ भन्दाखेरि यो पोर्सन एउटा प्रेसर छ, त्यस पछाडि भनेको अर्को पोर्सन भने चाहिँ यो पोर्सन छ। अब त्यस पछाडि भनेको हाम्रो बेसमा मोमेन्ट लिँदै गर्दाखेरि यो पोइन्टमा बस्नु पर्यो। यो सुरुमा यसलाई लिउँ, यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1/2 पहिला एरिया क्यालकुलेट गर्नु पर्यो, त्यो भने चाहिँ फोर्स हुन्छ अनि पर्पेन्डिकुलर डिस्टेन्स त छँदै नै छ। 1/2 बेस भनेको चाहिँ 20 भइहाल्यो, त्यो हाइट भनेको चाहिँ यो 3 मिटर भयो। त्यसपछि इन्टु के गर्नु पर्यो भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर डिस्टेन्स भने चाहिँ यो यसको सेन्टर लिनु पर्यो। यो एरियाको ट्रायङ्गलको यहाँदेखि यहाँको पोर्सन भने चाहिँ 1/3 इन्टु बेस हुन्छ। बेस भनेको चाहिँ हाम्रो जहिले पनि के लिनु पर्यो भन्दाखेरि तपाईँको यो पोर्सनलाई चाहिँ लिनु पर्यो, किनकि हाम्रो प्रेसर भने चाहिँ हाम्रो यसरी चाहिँ लागिरहेछ, होरिजेन्टल लागिरहेछ। प्रेसर लागेको पोर्सनलाई चाहिँ हामीले बेस लिने गरेछ, त्यो भने चाहिँ हाम्रो 3 भइहाल्यो। बेस भनेको 3 आयो, त्यस पछाडि 1/3 त हुने नै भइहाल्यो। अनि त्यस पछाडि भनेको यहाँदेखि यहाँसम्मको बेससम्मको हाइट भने चाहिँ हाम्रो डी भयो। त्यसो गरेर चाहिँ हाम्रो यो पोर्सन आयो। अब त्यस पछाडि भनेको हाम्रो यो साइडको यो तरिकाको डिरेक्सनलाई चाहिँ हामीले पोजिटिभ लिएको छ भने चाहिँ हाम्रो त्यसको अपोजिट डिरेक्सनलाई चाहिँ हामीले नेगेटिभ लिने गर्छौँ। त्यही भएर चाहिँ हाम्रो माइनस के भयो भन्दाखेरि 20, अनि त्यस पछाडि भने 20 भइहाल्यो। यो बेस भनेको यहाँदेखि यहाँको भनेको हाम्रो यो रेक्टेङ्गल हो नि त होइन, रेक्टेङ्गल भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको बेस भनेको 20 भइहाल्यो। त्यस पछाडि हाइट भनेको चाहिँ डी भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यसले मोमेन्ट दिने भने चाहिँ यसको सेन्टरबाट हो, यसको सेन्टर भनेको चाहिँ हाम्रो डी बाई 2 गर्छौँ, is equal to 0 भयो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो डीको भ्यालु कति आयो भन्दाखेरि 3.79 मिटर आयो। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि मिनिमम डेप्थ अफ पेनिट्रेसन, यानि कि तपाईँको ड्रेज लेभलभन्दा मुनि चाहिँ डीको भ्यालु मिनिमम चाहिँ कति हुनु पर्यो भन्दाखेरि 3.79 हुनु पर्यो। मिनिमम यति हुनु पर्यो, म्याक्सिमम भनेको चाहिँ जति पनि हुन्छ, तर हामीले प्रोभाइड गर्ने चाहिँ के गर्छौँ भन्दाखेरि 40% चाहिँ बढी लिने काम गर्छौँ। त्यो भने चाहिँ 1.4ले मल्टिप्लाई गर्छौँ डीको भ्यालुलाई, यानि कि 1.4 इन्टु 3.79 गर्दाखेरि भने चाहिँ हाम्रो 5.307 meter आउँछ। यो भने चाहिँ हाम्रो प्रोभाइड डेप्थ भयो। त्यस पछाडि भने चाहिँ हामी कोहेसिभ सोइलको लागि नै एक्चुअल मेथडबाट एउटा न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। हस् त, बाई बाई।